Good morning, everyone. Good morning. Good morning. Good morning, everyone. Okay, so wait the program to respond. Your mic change to digital. So यसमा हिजो पनि यस्तै प्रब्लमहरू आइरहेको थियो। Hello, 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 hello. Good morning, everyone. Once again, so happy to see you out here. Few of my students have got up early in the morning in order to take our class. So today, as you are there for taking class, I am also present in front of you to talk about and chit chat with you all. So hope that everything is fine out there. Without any delay, let's begin this session. Today's session is different one because we have different topic. हुन त यो हिजो पढ्न पनि सक्थ्यौँ, हिजो पनि पढ्न सक्थ्यौँ, तर हिजो त तपाईँहरूलाई थाहा छँदैछ होइन, म यतातिर फर्किने, मेरो भिडियो जाने, सो यस्तो कुराहरू भइरहेको थियो। आज सबैजनालाई सन्चो सुबिस्तै छ होला। Is everybody happy? Are everybody happy? Is everybody हुनुपर्थ्यो है। Is everyone happy there? Good. So let's begin this session. आजको टपिक भनेको चाहिँ थर्ड टपिक हो, तपाईँहरूको सिलेबस अनुसारको थर्ड टपिक हो। Whenever you are reading this topic, then we have our third syllabus, third topic. र थर्ड टपिक तपाईँहरूको के छ? Third topic is parallel structure. पहिले डेफिनेसन बुझौँ, what is parallel structure? Talking about parallel structure, नाममै समानान्तर, प्यारलल भनेको समानान्तर हो। प्यारलल भनेको के रहेछ? समानान्तर। When we say it is समानान्तर, then parallel structure means similarity, similarity or sameness, similarity or sameness हो, sameness हो अथवा similarity हो। के केमा सिमिलारिटी भन्दाखेरि चाहिँ हेर्नुहोस् है, के केमा भन्दाखेरि चाहिँ स्ट्रक्चरमा सिमिलारिटी हो, STRUCTUR, स्ट्रक्चरमा सिमिलारिटी हो, फर्ममा सिमिलारिटी हो, र अर्को सिमिलारिटी भनेको चाहिँ फर्ममा, स्ट्रक्चरमा र ग्रामरमा। यो तिनटै भन्नु कुराहरू एउटै हो। कहना क्या चाहते हो, कहना एक ही चाहता हूँ। That's how it is writing. Your microphone is not working properly. The voice of other participations can still be recorded, but your voice can't. के भन्छ? सुनिएको छ? सुन्नु भएको छ नि होइन तपाईँलाई मैले भनेको? ल, hello hello hello, okay, clear छ। सो सिमिल्यारिटी अर सेमनेस हो स्ट्रक्चरमा, फर्म र ग्रामरमा। स्ट्रक्चरमा, फर्म र ग्रामरमा सिमिल्यारिटी भइसकिसकेपछि चाहिँ यसलाई हामीहरू प्यारलल स्ट्रक्चर भन्दछौँ। यो प्यारलल स्ट्रक्चरमा के हुन्छ? सिमिल्यारिटी हुन्छ। अर्को एउटा तपाईँहरूले यो जानिसकेपछि अर्को एउटा जान्नुहोस्, प्यारलल स्ट्रक्चरले के बिलिभ गर्छ भनेदेखि items in sentence should be similar. Items present in sentence, present in sentence, in sentence, in sentence should be similar, should be similar. अथवा यो भन्न खोजेको के हो भनेदेखि आइटम्स भनेको फेरि मुन्नी बदनाम हुई भन्ने आइटम सङ पनि भएन। सेन्टेन्सका पार्टहरूलाई चाहिँ आइटम भन्छ। सेन्टेन्सका पार्टहरू जस्तै पार्ट अफ स्पिचमा जस्तै noun, pronoun, verb, adverb, adjective, this all are the part of speech students. अब योलाई चाहिँ आइटम्स भन्छ। यो आइटमहरू सिमिलर हुनुपर्दछ। त्यो भनेको के भनेदेखि नि यी आइटमहरू यदि दुईटा आइटम नाउन छ भने तेस्रो आइटम पनि, फर्स्ट आइटम र सेकेन्ड आइटम नाउन छ भने यो तेस्रो आइटम पनि नाउन नै हुनुपर्दछ भन्ने मान्यता राख्ने कुरालाई चाहिँ item present in sentence, sentence SENTEN, sentence, send भनेर पढ्नु होला फेरि। Item present in sentence should be similar. दुईटा, यदि दुईटा तिनटा आइटमहरूमध्ये पहिलो र तेस्रो चाहिँ भर्ब आइएनजीको जिरन फर्ममा अथवा कन्टिन्युस फर्ममा छ भने दोस्रो पनि के हुनुपर्दछ बताउनुहोस् मलाई। टाइम टाइममा सुनिएको छैन सर। अब हो र अहिले मैले टेक्निसियनहरू आइसकेपछि म तपाईँहरूलाई बोलाउने प्रयासहरू गर्नेछु। राइट, दुईटा नाउन छ भनेदेखि दुईटा आइटम, तिनवटा आइटममा दुईटा आइटम नाउन छ भने, सरी, तिनवटा आइटममा दुईटा आइटम, फर्स्ट आइटम र थर्ड आइटम चाहिँ भर्ब छ भने दोस्रो आइटम पनि भर्ब नै हुनुपर्दछ भनेको। त्यस्तै कुनै पनि सेन्टेन्समा दिएको बेलामा यी मानिलिउँ तिनवटाभन्दा बढी हुन्छ नि, फेरि तिनवटा मात्रै हुन्छ भन्ने होइन। पहिलो आइटम खाली र दुईटा आइटम चाहिँ जहिले पनि एक्ज्याक्टिभ भइदियो भने, दोस्रो र तेस्रो एक्ज्याक्टिभ भयो भने पहिलो आइटम पनि के हुन्छ? एक्ज्याक्टिभ नै हुन्छ भन्न खोजेको हो। Did you understand? यो बुझ्नुभयो के भन्न खोजेको? Have you understood? ल, जस्तै हेर्नुहोस् है त, item should be similar. He is a doctor. He is a doctor. He is a doctor. He is a doctor, a singer. He is a doctor, a singer, and dash. He is a doctor, a singer, and he dances. He dances for joy, for joy. B, a dancer, dancer. C, loves dancing, D-A-N-C-I-N-G, dancing. D ma G-R-E-A-T, great. I'm a break and I'm a break dancer, break dancer, D-A-N-C-E-R, dancer. कुन हुन्छ होला बताउनुहोस् मलाई, कुन हुन्छ होला? I'm a break dancer. यो हो र होइन? Is he? He is not. Is he? He is not. So look at here. पहिलो आइटम के छ? पहिलो आइटम छ डक्टर, this is noun. दोस्रो आइटम छ singer, this is also noun. अब तेस्रो आइटम के आउनु पर्ने? तेस्रो आइटम आउनु पर्दछ नाउन नै। बुझ्यो प्रदीप? पहिलो दुईटा आइटम नाउन आयो भने तेस्रो आइटम आउनु पर्दछ नाउन नै। अब हेर्नुहोस्, ब्रेक डान्सर भनेको चाहिँ एक्जेक्टिभ हो, एक्जेक्टिभ र नाउन आउनु भएन, नाउन नै आउनु पर्यो त्यहाँनिर। लभ्स भनेको भर्ब भयो, क्लज भयो, यो पनि मिलेन। He dances for Joy भनेको त आफैमा सेन्टेन्स भयो। एसइएनटी लेखेको सर, सेन्ट के लेखेको नभन्नु है, सेन्टेन्स लेखेको। So correct answer is break dancer. B is the right answer है। ल, त्यस्तै गरेर अर्को पनि हेर्नुहोस्। He loves to travel and to fish. He loves hiking. He loves to hike. He loves activities like hiking. He loves hike. He loves HIK hike. ये करके दिखाओ, ये करके दिखाओ, त्यो पनि जल्दी जल्दी दिखाओ। एक्ज्याक्टली यसमा पनि के छ? He loves dash भनेको छ। अब यो फर्स्ट आइटम मिसिङ छ, तपाईहरुले हेरिहाल्ने। फर्स्ट आइटम मिसिङ छ, second item travel, second item र थर्ड आइटमबाट लिने। 2 प्लस भर्ब 1 आएको छ, आन्सर पनि के हुनुपर्छ? 2 प्लस भर्ब 1। धेरै टाउको नदुखाउने, आउने, सकिहाल्यो, राइट? धेरै टाउको दुखाउनै भएन। अब अर्को हेर्नुहोस्, अब सधैँ यसै गरिकन मात्रै आउँदैन, कहिलेकाहीँ तपाईँहरूले यसै सन्दर्भमा पेरिङ वर्ड पनि जान्नु पर्दछ। पेरिङ वर्ड, अब यो पेरिङ वर्ड अथवा यसलाई यहाँ कोअर्डिनेटिङ कन्जक्सन भन्छ, बताइरहेको छु धेरै जसो तपाईँलाई सबै आइहाल्छ। पेरिङ वर्ड भनेको जहिले पनि कोअर्डिनेटिङ कन्जक्सन, कोअर्डिनेटिङ अथवा कोरिलेटिभ लेखौँ, कोरिलेटिभ। यसलाई तपाईँहरूलाई मलाई यसरी नै सिकाएको छु, त्यसै कारणले कोरिलेटिभ कन्जक्सन। अब यो पनि जान्नु पर्दछ, कोरिलेटिभ कन्जक्सन। अब हेर्नुहोस् त, इदरसँग जहिले पनि आउने भनेको अर, निदर कस्तो भएन त, निदरसँग आउने, इदरसँग आउने अर, NEITHER, निदरसँग आउने nor, either or, neither nor, not ओन्लीसँग आउने बट अल्सो, BOTH बोथसँग आउने एन्ड, बोथसँग आउने and, either or, neither nor, not only but also, एजसँग आउने एज, टूसँग आउने टु जस्ता कोरिलेटिभ कन्जक्सन पनि पढ्ने। एक्जामिनेसनमा आएको एउटा क्वेसन तपाईँहरूलाई राखिदिन्छु ल, कतिको मिलाउनुहुन्छ। She is not only kind, she is not only, or she is not only kind, let's see now over here, but P R E E T Y, pretty also, PRETTY हुन्छ कि PRETTY हुन्छ? प्रिटीको स्पेलिङ भन्नुहोस् त। यो भनेको प्रीति भयो कि प्रिटी भयो? प्रिटी भनेको सुन्दर। PRETTY कि PREETY? यो चाहिँ प्रीति भयो, यो चाहिँ प्रीति, यो चाहिँ नाम हो है, प्रीति, डबल ई हुने बित्तिकै नाम याद गर्नुहोस्, यो गलत छ। प्रिटी भनेको चाहिँ सुन्दर, सुन्दरका लागि चाहिँ के लेख्ने? सुन्दरका लागि चाहिँ PRETTY। अब यो चाहिँ सुन्दर भयो है, प्रीति होइन, प्रीति होइन, पिरतीको फुल भन्ने जस्तो। बट प्रिटी अल्सो, एमा बीमा, but also very PRETTY pretty, but also PRETTY pretty, C, pretty but also, pretty but also. Answer भन्नुहोस् त। ल, नट ओन्लीसँग के लाग्दो रहेछ? Not ओन्लीसँग but also, but also, but also, but also, but also कहाँ हुन्छ? अगाडि आउनु परेन, not only पछाडि आउनु पर्यो, यो पछाडि आएको मिल्दैन, यो पनि मिल्दैन। बी र सी दुवैमध्ये एउटा राइट आन्सर छ। अब दुइटै मध्ये एउटा राइट आन्सर छ। अब दुइटा मध्ये एउटा राइट आन्सरको लागि हेर्नुहोस् त, भेरी प्रिटी र प्रिटीमा के फरक छ? यो एक्ज्याक्टली काइन्ड, यो चाहिँ एक्ज्याक्टिभ मात्रै आएको छ, यो भेरी भनेर एडभर्बको रूपमा आएको छ, कति भन्दाखेरि अति भनेर आएको छ। सो यस्तो बेलामा हामीहरू करेक्ट आन्सर जान्छौँ सीमा, बीलाई छोडिदिन्छौँ, राइट। अब यो गनगनहरू गर्नुभन्दा सबभन्दा राम्रो के छ भनेदेखि तपाईँहरूले यसका आन्सरहरू भन्ने। कहाँ गयो एक नम्बर? एक नम्बर उडो कि क्या हो? हेर, ये करके दिखाओ। Denzini not only missed his 1 year's anniversary with Pujan.
आन्सर नभन्ने होइन, आन्सर भन्ने कि नभन्ने? ए सी भनिसक्नु भएको छ, ए बी भन्नुभयो। ल अब यसमा धेरै चिन्ता केही नै भएन। नट ओन्लीसँग के आउँछ? But also. But माथि आयो पतल थियो, बट अल्सो यसरी आउँदैन, एकै ठाउँमा आउनुपर्छ। But also, but also, but also यत्रो टाढा आउँदैन, दुईटा मध्ये एउटा। But also forget his mother's birthday, but also forgetting his mother's birthday, but also forgetting हुँदैन। हेर्नुहोस् त, not only missed भनेको छ, भर्ब टु आएको छ, भर्ब टु आएको छ भने यतातिर पनि भर्ब टु नै आउनु पर्दछ, फर्गेटिङ भन्न पाइएन। सजिलो छ, सजिलो छ। यो गर्नुहोस्। दुई नम्बर गरेर देखाउनुहोस्। 12-13वटा क्वेसन्स गराइहाल्छु, 12-13वटा क्वेसन्स गराउँछु। आन्सर भन्ने प्रयास गर्नुहोस् त, कुन हुन सक्दछ। ल अब यसमा पनि सजिलै छँदैछ, यसमा पनि सजिलै छँदैछ। Which is rightly parallel भन्छ। Ivan is a lawyer, lawyer noun, a politician noun, and he teaches, and he teaches सेन्टेन्सको रूपमा आयो, यो गलत छ। A lawyer noun, a politician noun, a teacher, यो सही छ। बुझियो? ल नाउन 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 भयो, त्यसै कारणले मिलो। Which is rightly parallel structure, कुन चाहिँ छ parallel structure, rightly parallel structure भनिदिनुहोस् त। Which is rightly parallel structure? The soldier approached the enemy camp slowly and silently. जहाँ जहाँसम्म मिलिरहेको हुन्छ त्यसलाई यसरी राखिदिने, यसरी काटिदिइहाल्ने जहाँ मिल्छ। Slowly is adjective and silent is adverb. दुइटै मिलेर मिलेनन्, कि त एक्जेक्टिभ एक्जेक्टिभ हुनु पर्यो कि त एडभर्ब एडभर्ब हुनु पर्यो। Slowly is adjective and remain is verb. Slowly is adjective, silently is adjective. Correct answer is C. Slow is right, slow is adverb अनि silently is adjective. मिलेन, मिलेन। अर्को गर्ने। Which is rightly parallel structure? Which is rightly parallel structure? Which is rightly parallel structure? Check, there is no problem. This book contains poems which are romantic, soothing and enjoyed. Which are, R, R, R. यसरी मिलेको बेलामा राखिहाल्ने। Romantic is adjective. Romantic is adjective. Soothing is also adjective. ING लागेको। Can भनेको भर्ब आइहाल्यो, काटिदिने। Right? Soothing can enjoy verb आयो, यो पनि काटिदिने। Soothing enjoy verb आयो, यो पनि काटिदिने। Soothing, enjoyable, romantic, यो तिनटै के हो? Adjective, adjective, adjective. Right answer हान्ने। Right answer. स्वर राम्रैसँग सुनिराख्नु भएको छ तपाईँहरूले? Are you getting my voice properly? Sound त टाइम टाइममा गायब भइरहेको छ सर। प्रजिनाले त्यही भन्नुहुन्छ, तर सोनुले छ सर भन्नुहुन्छ। ये कैसे हुआ? कसैलाई सुनिने कसैलाई नसुनिने त माइक पार्सियलिटी गर्दो रहेछ यो माइकले, होइन? Anyway, let's do. अब बुझ्नु त बुझिएको छ नि त, स्क्रिन त देखिएको छ। यसमा झुकियो सर, कति सजिलो छ, किन झुकिनु र? साउन्ड जान्छ सर बिच बिचमा। दुर्गेशको गीत आएर होला, हामी पनि खै के पो थियो, हिजो हेरेको थिएँ, दुईचोटि हेरेँ, दुईचोटि हाँसेँ, अनि राम्रो लाग्यो।
अब एक दुई दिन गीत गाएँ त्यो त्यही हुन्छ, र पनि अब कालजयी गीत त अब भएन। हेर्नुभयो तपाईँहरूले गीत? दुर्गेश के अरे ब्रान्ड। गायब भयो साउन्ड, अब बोलेकै छुइनँ अनि गायब भइहाल्छ नि। Check. Eric joined the office, work hard and joined the office, verb 2, work hard, verb 2. अब अर्को के आउनुपर्छ? Is getting verb 4, ये तो गया। Joined the office, simple past, is working हेर्नुहोस् continuous. Joined the office, simple past, work hard, simple past, is getting continuous, मिलेन। Joined the office, past, work hard, past, got a pay raise, past. So correct answer is D. अब यो क्वेसन गर्नुहोस्, कहाँ गयो? ल एउटा निकालेको निकै गयो त। अरे 8 छ त, 1 6 5 6, ल यो तिनवटा मात्रै रहेछ। आन्सर गर्नुहोस्, कुन हुन्छ आन्सर गर्ने प्रयासहरू गर्नुहोस्। म हेरेको हेरै छु, म चाहिँ यो हेरेको हेरै छु तपाईँहरूको कुन आन्सरहरू हुन सक्दछ भनेर। आन्सर भनिसक्नुभयो बी भनेर। चलो देखते हैं। Prakash dislikes having dinner at Rajesh house because he is a vegan health nut. यो चाहिँ प्रकाशलाई मनै पर्दैन राजेशकोमा गएर खान, किनकि यो राजेश भनेको चाहिँ भेगन छ अरे, भेगन भनेको भेजिटेरियन, राइट? के के हुन्छ उसकोमा? Baked tofu, tofu is noun, baked is adjective. Adjective कस्तो खालको, कस्तो भन्ने बित्तिकै कस्तोको जवाफ जस्तो आउँछ नि, कस्तोको जवाफ is adjective है। कस्तो टोफु, बेक्ड टोफु। अब यहाँ पनि के आउनु पर्यो? एडजेक्टिभ र नाउन नै आउनु पर्यो, एडजेक्टिभ र नाउन आउनु पर्यो। And decaffeinated tea, decaffeinated is also adjective, अनि टी भनेको चाहिँ noun. Do not make a satisfying meal. अब हामीसँग एडजेक्टिभ आउनु पर्यो, यो भेजिटेबल नाउन हो काटिहाल्यो, भेजिटेबल नाउन हो काटिहाल्यो। B is the right answer. Is it clear to you? So let's see which is a rightly parallel structure. So all of questions we can easily see, and as I have already told you, जहाँ जहाँ म्याचिङ हुन्छ त्यहाँसम्म राख्ने। After finishing study one can do many things like लाइकसम्म similar छ, यहाँसम्म छोडिदिइहाल्ने, यो सबैमा ठिक भइहाल्छ। Starting a job, starting a business, त्यस पछाडि के आउनु पर्थ्यो? भर्ब आइएनजी नाउन आउनु पर्थ्यो होइन? यो एडजेक्टिभको रूपमा आएको छ, यो मिलेन। तपाईँहरूले यसको आन्सर त गरिसक्नु भएछ। कुन हुन्छ यसको आन्सर? डी हुन्छ। भेरी गुड, डी हुन्छ। अब धेरै भनिराख्नै परेन, यो तपाईँहरूलाई काम लाएर हिँडेको रहेछु नि त। Neither dash nor the useless air conditioner, एकदम राम्रोसँग पढ्ने। निदर पछाडि एउटा सेन्टेन्स आएको छ, nor the useless air conditioner, right, clattering in the window, clattering in the window, यो तपाईँहरूलाई आउन सक्दछ, यो युज हुन सक्दछ। Will discourage Dipendra from loving the freedom of his first residence. Sir यो सेन्टेन्सले के भनौँ बुझाइदिनुहोस् भन्नु होला। कहाँ बुझाउने र? बुझाउनु जरुरी छँदै छैन, सिधै आन्सरहरू भन्ने। Either it is answer is A, A, B or C. A, B or सीमा हामीले हेर्ने भनेको कुन आइटम मिसिङ छ? First item missing, there is first item that is missing. When first item is missing, we are going to answer the second one, right? Right. अब यो क्वेसन्स चाहिँ अब सर प्रिभियस इयर क्वेसन्सहरू गराउनु होला, यसैमा सबै छ। अघिको एउटा क्वेसन्स प्रिभियस इयर नै हो। अब यो प्रश्न नम्बर 14सम्म छ, त्यो 14सम्म तपाईँले सुन्नुहोस् न एलिस सर, हजुरले लाइभ गरिदिनु होला 5 मिनट, त्यति मात्रै गरेर भइहाल्छ, त्यति मात्रै गरिदिनुहोस्। सो let's see students, अब तपाईँहरूलाई मैले के भन्दै थिएँ भनेदेखि this is easier to understand.
Very, very easier things to understand and we can easily do these things. Zoom meeting is not responding. Okay, sir, previous year questions गराइदिनु होला, साउन्ड गयो। Okay, so 9, question number 9, let's do. Question number 9, let's do it. These things. यो सिधै हालौँ। अब त्यस पछाडि टाइम भयो भने रिलेटिभ क्लज गरौँला, छैन भनेदेखि के फरक पर्यो र। साउन्डमा प्रब्लम आइरहेको हो, कन्टिन्युसली यस्तै नै भनिरहेको सकिसकेपछि त there might be some issues which we are going to fix.
अब हेर्छ।
अब कस्तो छ भन्नुहोस् त, फेरि गयो कि के छ? फेरि साउन्ड गयो भन्नुभएछ, अब आयो? Is it good? अहिले छ, बट टाइम टु टाइम गएको छ, गएको छ भनेदेखि गएको छ लेखिहाल्ने है त। So there is no problem.
live लाइभमा लाइभमा हाल्नु साउन्ड।
हजुर, हस् हस् हस्। Okay, so there is no problem. अब यो क्वेसन्सहरूका लागि तपाईँहरूले हेर्न सक्नुहुन्छ, निदर ड्यास नर नर भनेको छ। निदर पछाडि के आउँछ? नर। तर निदरको स्ट्रक्चरै फरक छ। नर पछाडि के आएको छ? Useless air conditioner, adjective, noun, noun, chattering, verb ing, adjective, noun, verb ing आएको छ। अब हामीलाई पनि कस्तो चाहियो? एबिसीमा त्यही स्ट्रक्चर चाहियो। वेन भन्ने त हुँदै हुँदो रहेछ, प्लेइङ भन्ने पनि भएन। सबभन्दा पहिले एक्जेक्टिभ आउने रहेछ, नै एक्जेक्टिभ नै आउने रहेछ, प्लेइङ नै हुने जस्तो पनि हुन आन्सर हुन सक्दछ। यसको आन्सर कुन हुन्छ होला भन्नुहोस् त। When the selfish neighbor played the loud music cannot be the right answer. Selfish is adjective. Selfish is adjective. Right? Selfish is adjective. Adjective. Neighbors is a noun. Playing is verb ing. Playing loud music by the selfish neighbors cannot be the right answer. बुझ्नुभयो बी कसरी राइट छ भनेर? अहिले छ, अहिले बुझ्नुभयो? ल, अब बुझिसकेपछि यो पनि क्वेसन्स गरिहालौँ। Not only did Roshan despise the way Rosni chewed with her mouth open, dash find her wet towel all over the room floor. Not only सँग सबभन्दा पहिले के आउँछ भन्ने बुझ्ने, but also, but also, but also, but also, but दुईटा त आन्सर हुँदैन। So these two answers cannot be the right one. Either A or either B can be the right answer. अब बी आन्सर राइट हुन्छ कि ए आन्सर राइट हुन्छ भन्ने कुराका लागि हामीले हेर्नुपर्छ not only पछाडि के आएको छ। Did is always verb two. Verb two छ भने आन्सरमा पनि के हुनु पर्यो? भर्ब टू नै हुनु पर्यो, डिसलाइकिङ हुनु भएन, राइट? बट अल्सो डिसलाइकिङ भन्नु भएन। Not only did Roshan despise the way Rosni chewed with her mouth open, but also disliked finding her wet towel all over the bathroom floor. Is it clear to you? Very good. Okay, next. Bathing my daughter's dog requires 4 arms to hold in tub. के चाहिन्छ अरे? Requires 4 arms to hold in the tub. Towels to mop up, पुस्नका लागि टावेल एन्ड कुनै एउटा काम गर्नु पर्यो, राइट? कुनै एउटा नाउन आउनु पर्यो, नाउन एज अब्जेक्ट आउनु पर्यो, followed by to plus verb 1, यही होइन र काम। अब त्यस्तो कहाँनिर छ? Raincoats to keep him dry. Raincoats is noun followed by to plus verb 1। कति सजिलो छ यो त, सजिलो छ है, यो सजिलो छ। Next. When my daughter's dog became conscious that the belt meant a bath, not a walk to the park, he growled, pulled and dashed. अब हेर्नुहोस्, जति बेला कुकुरलाई, छोरीको कुकुरलाई थाहा भयो बेल्ट भनेको, बेल्ट मेन्ट अ बाथ, बेल्ट भनेको चाहिँ बाथ हो, not a walk to park, पार्कमा लिएर जानका लागि होइन। बेल्ट देख्ने बित्तिकै पार्क लिएर जाने होइन, बेल्ट देख्ने बित्तिकै नुहाउन लिएर जान्छ भनेपछि कुकुरले के गर्न थाल्यो अरे? Conscious of the belt means not a walk to the park, growled, verb two, pulled, verb two, अब आउनु पर्यो भर्ब टू, भर्ब टू आउने यही छ। Answer is C. Answer is C. Is it clear? Next. Next.
Which item below displays parallelism? In other words, is written with correct use of parallel structures. यसमा पनि समस्या हामीलाई केही पो छैन त। छ सर भन्नुलाई के हुनु र? Radiant pollutes the ocean. अब हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस्, यो अलिक लामो छ। Radiant pollutes the ocean, verb 5, contaminates the air, verb 5, and is भनौँ, भन्न पाइन्छ र? पाइँदैन। Radiant pollutes the ocean, verb 5, verb 5, causes air contamination, verb 5, and can damage, can भन्न पाउँछ र? पाएन। Radiant pollutes the water. Okay, कलाकारिता देखाइहालौँ न यहाँ पनि। Verb 5, contaminates air, verb 5, and damages bone cells, verb 5. Correct answer is C. कसै कसैको लागि डी पनि राइट आन्सर हुन सक्छ सर भन्ने लाग्छ भनेदेखि हेर्नुहोस्, Radiation pollutes the ocean, it भनेपछि सेन्टेन्स आयो। It means what? Radiation नै हो यो। Radiation, it means radiation. Contaminated the air, दुईवटा सेन्टेन्स दियो। एन्ड कजेज भन्न पाइन्छ? पाइएन। यसले के भन्नु पर्थ्यो? एन्ड it causes भनेको भए चाहिँ यो आन्सर पनि राइट हुन सक्थ्यो, यो आन्सर पनि राइट हुन सक्थ्यो। 12को फेरि भनिदिनु त। ए लक्ष्मी, त्यो पनि प्रसाद, 12को फेरि भनिदिनु, 13मा पुगिसकेँ। ल ए बा, 12को फेरि भनिदिनु लक्ष्मी, के के चाहिन्छ अरे? He growled, verb 2, pulled, verb 2, अनि आउनुपर्ने अर्को आइटम के आउनुपर्ने हो? भर्ब 2, भर्ब 2 आउने आइटम यही छ। बुझियो लक्ष्मी? खोइ बुझेँ भनेको। ल बुझ्नुभयो भनेदेखि अर्को गर्ने। अब यो 13 गरियो, 14 गर्ने, 14। अहिले समस्या छ? अहिले समस्या छ? छैन। अहिले पनि सुनिरहेको छैन, अहिले छैन सर खोइ। ल आन्सर भन्नुहोस् त, कुन चाहिँ आन्सर हुन्छ? Which item below display parallelism? Parallelism. Which item display below parallelism? In other words, is written with the correct use of parallel structures. भनेको छ parallel structure कुन चाहिँ युज हुन्छ भनेको छ। चारवटामा हेर्ने, चारवटामा हेर्ने। कुन आन्सर हुन्छ होला बताउनुहोस्, कुन आन्सर हुन्छ होला बताउनुहोस्, कुन आन्सर हुन्छ भन्नुहोस् त। Correct answer is obviously mowed the lawn भनेको छ, भर्ब टू आयो, बेक्ड भनेको छ, भर्ब टू आयो, वाज रिडिङ त हुँदैन। Mowed the lawn verb two, baked भनेको छ भर्ब टू, एन्ड रिड भनेको छ, रेड भनेको छ यो भर्ब टू, बोर्ड भनेको छ भर्ब टू, बेक्ड भनेको छ verb two, she reads a sentence, यो sentence, she reads a book sentence भयो। Engaged in lawn mowing, lawn mowing, cake baking and read a book हुँदैन, एन्ड बुक रिडिङ भएको भए चाहिँ आन्सर हुन सक्थ्यो, बुक रिडिङ भएको भए आन्सर हुन सक्थ्यो, प्यारलल स्ट्रक्चर हुन्थ्यो, तर यो पनि आन्सर हुन सकेन। ठिक छ, ल thank you आयो। अब अर्को एउटा टपिक गर्ने कि के गर्ने भन्नुहोस् त? Do you want to do this topic? किनकि साउन्डमा प्रब्लम आइरह्यो भनेदेखि त प्रब्लम भइरहेको छ। ल आजलाई यति नै गर्ने, म भन्छु के के समस्याहरू छ भनेर। ल केही समयसम्म तपाईँहरूसँग गफ गर्नका लागि म आएँ, त गफ गर्नु त पाइयो नि त होइन, गफ गर्न चाहिँ मिलो।
अब केही समयसम्म तपाईँ र हामीहरू यहाँ बसेर गफहरू गर्छौँ। अनि तपाईँहरूले बुझ्नुभएको छ कि छैन त्यो पनि मलाई तपाईँहरूले बुझाउनुहुन्छ। अब यहाँ सबैभन्दा पहिले मैले केही पार्टिसिपेन्टहरूसँग गफ गर्ने प्रयासहरू गरेँ, अनम्युट गरेर बोलिदिनु होला। सबैभन्दा पहिले पूर्ण घरती मगर। हेलो पूर्ण, खोइ गुड मर्निङ त भन्नुहोस्। अब बोल्दै हुनुहुन्छ? पूर्ण बोल्नुहोस् त। ल अमृता बोल्नुहोस्, हेलो भन्नुहोस्। Amrita also does not speak. Anil बोल्नुहोस् त। मैले ल्यापटपबाट जोइन गरेको हस्। Good morning. अनि बुझिराख्नु भएको छ? हो, समस्या केही छ? अब अहिले आज भोलि मात्र अलिकति यो समस्याहरू आयो, अस्ति हिजो, अब यो म्यानेज भइ नै हाल्छ हैन। अनिल केही भन्नु छ तपाईँलाई? Good morning. अनि तपाईँहरू चाहिँ यो बेलुका चाहिँ आउने, बिहान चाहिँ थोरै आउने गर्नुहुन्छ। कोही चाहिँ अब आज ल हेरिहालौँ न लाइभ क्लास नै भनेर पढ्ने, धेरै भिडियो पढ्नु हुँदो रहेछ। एडमिटेड स्टुडेन्ट्सहरू हेर्दै गर्दाखेरि मोर देन त्यहाँनिर 200 देखिन्छ। अनि पार्टिसिपेन्ट चाहिँ कोही आउनु हुँदो रहेछ, सबै रेकर्डेड गरेर हेर्ने हुनुहुन्छ तपाईँहरू कोही हुनुहुन्न? ल त्यस्तै गरिकन सलिना राईसँग बोल्ने प्रयास गरेँ मैले। हेलो सलिना। प्रीति पनि हुनुहुँदो रहेछ। Preeti speak. Hello Preeti. Anup पनि हुनुहुन्छ। अनुप, हेलो अनुप। के लक्ष्मीप्रसाद शर्माको चाहिँ बोल्न मिलेको रहेन रहेछ। सर मिले छैन बोल्न। मिल्छ नि, अनम्युट गर्ने हो के तपाईँहरूले अनम्युट गर्ने बित्तिकै मिल्छ। पूर्ण अनम्युट गर्ने बित्तिकै मिल्छ। ल कोही पनि बोल्नु भएन भनेदेखि त अब मैले के भन्ने र, right? If you want to talk with us then you can raise your hand. If you don't raise your hand then there is no problem. We are going to end the class है। ल अब भोलि भेटौँला, अहिलेका लागि बिदा मागेँ मैले। Thank you very much. I'm going to end the meeting. Let me see what these people have written. ल्यापटपमा अनम्युटको अप्सन छैन, कसरी हो, सिक्न पाए हुन्थ्यो सर। ए केही छैन, तपाईँहरूले जुन बोलिराख्नु भएको छ नि त्यो ल्यापटपमा तपाईँको त्यो एउटा अडियो भन्ने आइरहेको हुन्छ, हेर्नुहोस् त, अडियो भन्ने थिचिदिनुहोस् त लक्ष्मी। तर तपाईँले अहिले बोल्न मिल्दैन, पर्खिनुहोस् ल, म तपाईँलाई बोल्नेसम्म गर्छु। मेरोमा पनि छैन त अप्सन, त्यो ल्यापटपमा हुन्छ नि, ल्यापटपमा हुन्छ, पर्खिनुहोस् है त। Where is our Laxmi Prasad Sharma? एकदमै छिटो छिटो भएर I just try from here. ल लक्ष्मीप्रसाद शर्मा, त्यो फोनमा हो मेरो, तर अप्सन देखिएन। केही छैन। अब त्यहाँ अलाउ टु टक गरेको छु, त्यो जुन तपाईँको बोल्ने ठाउँ छ नि त्यसलाई ट्याक्कसँग म्युट र अवस्थामा रहेको छ, त्यसलाई गर्नुहोस् त लक्ष्मी। हेलो, ल ल बोल्दै हुनुहुन्छ, अलिक साह्रोले बोल्नुहोस् लक्ष्मी। सुनिएन लक्ष्मी बोलेको। अनम्युट त हुनुभयो तर बोल्न चाहिँ मिलेन। देख अब जे होस् थाहा पाइयो नि होइन कसरी बोल्न सकिँदो रहेछ भनेर। अनम्युट भयो बट अब जे होस् तपाईँले अब फेरि पनि गर्दाखेरि भइहाल्छ। तपाईँलाई त मैले रिक्वेस्ट बोल्ने अवसर गरेको छँदैछु। अनम्युट त भयो तर बोलेको सुने, माइक्रोफोनले काम गरेन जस्तो छ सर। नो वरी, केही छैन, बोलाउँला कुनै बेलामा है। ल अरूको कुनैको समस्याहरू त्यस्तो छ भनेदेखि कोही न कुनै समयमा हामीहरू पढौँला। टार्गेट सेक्सन अफिसर, लोक टार्गेट सेक्सन अफिसर पनि हुँदो रहेछ, there is no problem. ल यति भन्दै आज म तपाईँहरूसँग बिदा मागेँ।
Thank you very much, students. I'm going to end your meeting and webinar for all. Bye bye.